एप्पलले आफ्नो iOS 27 developer beta भर्सनलाई सार्वजनिक गरेको छ। यसमा धेरै नै एडभान्स फिचर्सहरू आएका छन्। यसमा धेरै एआई फिचर्सहरू यति इन्ट्रेस्टिङ छ कि यति धेरै नयाँ कुराहरू लन्च गरेको छ कि त्यो यसले लन्च गरेको फिचर्सहरू नै अब मोबाइलले चलाउनको लागि नै एकदमै सजिलो हुने टाइपले लन्च गरेको छ। तर हजुरहरूले इन्स्टल गर्नुभन्दा अगाडि कसरी इन्स्टल गर्ने, अहिले गर्ने कि नगर्ने, त्यसको लागि चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुहोला। हजुरहरूले भिडियो पुरा हेर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। सबैभन्दा मुख्य अपडेट भनेको सिरी। अब सिरीले च्याट जिपिटीले जस्तै हजुरहरूले सोधेको कुराको जवाफ दिन्छ। हजुरहरूको पुराना फोटोहरू, मेलहरू, कुनै पनि कुराहरू खोजेर हजुरको कन्टेक्स्ट अनुसारले जवाफ दिन सक्छ। सबैभन्दा ठुलो अपडेटको रूपमा सिरी देखिएको छ। सिरीमा हजुरहरूले स्क्रिन अवेरनेस फिचर पनि पाउनुहुन्छ। जस्तो कि हजुरको स्क्रिनमा वाट्सएप ओपन भएको छ, कसैले कुनै लोकेसन पठायो, हजुरले सिरीलाई यो लोकेसनलाई म्यापमा ओपन गर भनेर कमान्ड दिनुभयो भनेदेखि डाइरेक्ट त्यो लोकेसनलाई म्यापमा ओपनसम्म गरिदिन्छ। अब एप्पलको फोटोजलाई त झन् हजुरहरूले पहिलेदेखि नै कुनै पनि फोटोमा भएको अब्जेक्टहरूलाई हटाउने ती कुराहरू त छँदै थियो, अब एक्सटेन्ड गर्ने टेक्नोलोजी पनि आएको छ। अर्थात् फोटो खिच्दाखेरि थोरै भाग चाहिँ हजुरहरूको कटेको थियो भने त्यसलाई अटोमेटिकली एक्सटेन्ड गरिदिन सक्छ। हुन्छ। त्यसै गरी क्यामेरामा पनि हजुरहरूले धेरै इम्प्रुभमेन्ट पाउनुहुन्छ। जस्तो कि हजुरले क्यामेरा ओपन गरेर कुनै अब्जेक्टलाई देखाउनु भयो र सिरीलाई यो के हो अब्जेक्ट, यसको प्राइस कति पर्छ भनेर सोध्नुभयो भने डाइरेक्ट सिरीले हजुरहरूको वेबसाइटमा गएर त्यसको प्राइस देखाइदिन्छ र अरू पनि धेरै इम्प्रुभमेन्ट पाउनुहुन्छ क्यामेरामा। अब हजुरहरूले नेचुरल ल्याङ्ग्वेज सर्टकट्स पनि बनाउन सक्नुहुन्छ। जस्तो कि हामीले कुनै कुरा अटोमेसन बनाउँथ्यौँ, जस्तै हाम्रो फोन चार्ज हुँदाखेरि चार्ज हुँदैछ, thank you for charging यताउता भनेर हामीले अटोमेसन सेटअप गर्न सक्थ्यौँ। अब त्यसलाई हजुरहरूले भोइस कमान्डको आधारमा नै सेटअप गर्न सक्नुहुन्छ। अनि एप्पलका अनुसार पर्फर्मेन्स पनि एकदमै फास्ट भएको छ, फास्टर पर्फर्मेन्स पाउनुहुन्छ, किनकि यसको मेमोरीको म्यानेजमेन्ट एकदमै राम्रो भएको कारणले गर्दा अब एप्लिकेसन चाहिँ हजुरले 30% फास्टर पाउनुहुन्छ भने फोटोज एप त लगभग 70% फास्टर पाउनुहुन्छ। त्यसै गरी एयरड्रपबाट ट्रान्सफर गर्न पहिले पनि फास्ट थियो, त्योभन्दा पनि धेरै फास्ट पाउनुहुन्छ अब हजुरहरूले। र हजुरहरूले चाइल्ड सेफ्टी पनि पाउनुहुन्छ। बच्चाले कुन वेबसाइट खोलिरहेको छ, बच्चाले कुन एप्लिकेसन इन्स्टल गर्यो भन्ने कुरा हजुरहरूले एप्रुभल दिन मिल्ने बनाउनु पनि मिल्छ, अथवा हजुरहरूले एप्रुभल नदिएको खण्डमा त्यो नहुने बनाउने पनि नयाँ फिचर्सहरू पनि एड भएको छ। अब हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो अहिले डेभलपर बेटा भर्सन आएको, यसमा धेरै कमी कमजोरी भयो भने सुधार्दै सुधार्दै अन्तिममा गएर फाइनल भर्सन आउँछ, जुन हामीले सेटअप गरेर चलाउने हो। अहिले मैले फिचर्सको इन्फर्मेसन दिनको लागि हजुरहरूलाई यो भिडियो बनाएको। आइफोन 11देखि नै हजुरहरूले iOS 27 पाउनुहुन्छ, तर जुन यो एआई फिचर्सहरू अहिले मैले भनेका फिचर्सहरू छन् सबै मोबाइलमा चल्दैन। एआई फिचर्स चाहिँ हजुरहरूले 15 प्रोबाट मात्रै पाउनुहुन्छ। 15 प्रोदेखिको डिभाइसहरूमा चाहिँ हजुरहरूले एआई फिचर्सहरू पाउनुहुन्छ। त्यसमा पनि एआई।